शुक्रबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोकराज सिग्देल र जेनजीबाट प्रधानमन्त्रीमा प्रस्तावित सुशीला कार्कीबीच नागरिक सरकार गठनको पहलका लागि बैठक बस्यो। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोकराज सिग्देलले जेनजी पुस्तासँग वार्ताको पहल गरेर निकास निकाल्न खोजे पनि नयाँ सरकार गठनको प्रक्रिया भने अझै विवादित छ। एक तहसम्म जेनजीहरूको आन्दोलन सफल भए पनि नेतृत्वको प्रश्नमा उनीहरूबीच मतभेद चुलिएको छ। बुधबार जङ्गी अड्डामा विभिन्न समूहहरू नेतृत्वका लागि आफ्नो नाम लिएर पुगेका थिए, तर एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा बिहिबार उनीहरूबीच नै झडप भयो। अहिलेको संसदलाई विघटन गरेर नागरिक सरकार गठन गर्ने र त्यसले 6 महिनाभित्र चुनाव गराउने भन्नेमा सहमति जुटे पनि अन्तरिम सरकारको नेतृत्व कसले गर्ने भन्नेमा चर्को विवाद भएको छ।
हाम्रो अहिलेको पद्धतिले के भन्छ भने कि प्रधानमन्त्रीको सिट कुनै बेला पनि खाली हुँदैन, हैन? जसले राजीनामा गर्यो उसले पनि नयाँ प्रधानमन्त्री नआउन्जेलसम्म यो शासकीय एउटा वैधतालाई निरन्तरता दिने हो, हैन? त यसै पनि सरकार निर्माण भनेको राष्ट्रपतिले नै गर्ने हो, त त्यो प्रक्रियालाई सुरुवात उहाँले नै गर्ने हो। त त्यसका लागि अब सबै पक्ष र खास गरी आन्दोलनरत पक्ष जो छ त्योसँग चाहिँ सल्लाह गर्ने र त्यसका आधारमा एउटा परिणति दिने देशलाई, त्यो राष्ट्रपतिको अहिलेको भूमिका हो। जस्तो वैधानिक हिसाबले प्रतिनिधि सभालाई भङ्ग गर्ने भन्ने कुरो त्यो जहिले पनि चाहिँ प्रतिनिधि सभाभित्रको सरकार निर्माणको प्रक्रियाबाट वैकल्पिक सरकार कुनै पनि निस्किएन र निस्कन सक्दैन भन्ने कुरोमा स्पष्टता भयो भने अनि गर्ने हो। तर अहिलेको परिस्थिति चाहिँ त्यो होइन। अहिलेको परिस्थिति के हो भने कि अब प्रतिनिधि सभाको हैसियत जेसुकै भए पनि अब प्रधानमन्त्रीले चाहिँ राजीनामा गर्नुभएको छ र अब आगामी कदमहरूको बारेमा राष्ट्रपतिले कन्भिन्स हुनुपर्छ।
जेनजीका विभिन्न समूहहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायतलाई सम्भावित प्रधानमन्त्रीका रूपमा अघि सारेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर शाहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन गरिसकेका छन्, तर एकै व्यक्तिमा सहमति हुन नसक्दा वार्ता प्रक्रियामा समेत अवरोध भएको छ। अन्तरिम सरकार गठनको विषयमा जेनजीहरू विभाजित भएपछि प्रमुख राजनैतिक दलहरू सक्रिय भएका छन्। बुधबार नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, नेकपा एमालेका सचिव योगेश भट्टराई, नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमबीच भर्चुअल बैठक भएको थियो। जेनजी पुस्ताले नागरिक सरकार गठनका लागि अहिलेको संसद विघटन अनिवार्य हुनुपर्ने बताइरहँदा राजनीतिक दलका नेताहरूले भने संविधान र संसद बाहिर गएर सरकार नबनाउन सामूहिक रूपमा आह्वान गरिरहेका छन्। नेपाली सेनाको कडा सुरक्षाका बीच राजनैतिक दलका भातृ संगठनहरूले बिहिबार विरोध जनाउँदै सडकमा उत्रिएका थिए। यसरी आन्दोलन सफल गराउन एकजुट भएका जेनजीहरू निर्णायक घडीमा विभाजित हुँदा त्यसले आन्दोलनलाई कमजोर पार्ने जोखिम बढेको छ। जेनजीहरूको विभाजन र दलहरूको सक्रियताबीच मुलुकले अब कसरी राजनीतिक निकास पाउँछ गम्भीर प्रश्नको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।